यता माइली बुहारी, यता माइला छोरा, यिनीहरू आउँदाखेरि, यिनीहरू घर आउँदाखेरि म घर थिएन, म त गोठालो गएको थिएँ, यी भर्खरै आएको टोपी पनि निकाल्नु भ्याएन।
खतरा हेर्दा यति गरिसक्यो।
यता बुहारीले चटनी सर्टनी बनाउन सुरु गरिसकेको रहेछ।
आज दसैँ मनाउने हामी।
ल ल
ए तिम्रो छेक्छ क्या। ल गाइस, हाम्रो मासु पाक्दैछ दसैँको बुङ्गुर।
पकाउने मान्छे चाहिँ को हो?
छाकु दिदीको मैले बुहारी हो म चाहिँ। नमस्ते। मैले बुहारी नाम त नभनौँ होला, अब लाज लाग्छ। ल पर पर भइरहेछ। ल
बत्ती त यसरी।
हो भिडियो गर्दाखेरि भिडियोको पो त्यो हो कि
ल जाने नि त, ल जाने ल
चैँ भने सिसिनको चाहिँ गोलो चैँ जटा
ल
रोटी डल्लै आयो त यी मजाले।
सेर्सानी
यसरी माथि बस्न, उठेर बस्न डाँडा अनि
ए माफी
ल
जोडेन त नाल भनेर जोडे जोडे जोडे
खै खै त त्यहाँ मैले पोल्न आउँदैन के हो?
आउँछ मैले
मैले भाइ
होइन सिकेको हो, भर्खर सिक्ला।
सिकेर नि बिर्सिसकेछ कि आजभोलि त।
रोटी नै पोलेन मैले, रोटी नै पोल्दैन। भिडियो गरेँ त अन्त।
भिडियो त क्या।
ल हेर छक्को दिदीको रोटी। ल हेर्नु मेरो प्यारो प्यारो भाइहरू, भाइ बहिनीहरू, छक्को दिदीले कस्तो रोटी बनाए,
छको दिदीले कस्तो रोटी बनाउँछ होइन? ओहो ल साह्रै मिठो हुँदो रहेछ।
छक्को दिदीले कस्तो रोटी बनाउँछ। ल आमामा कति राम्रो भएको हो, डोल्लै आएको कि ऊ हेर्नु।
वासा अहिले त्यहाँ हालिदिउँ न।
फ्यामिलीको रमाइलो गाइसहरू हेर्नुहोस् मेरो प्यारो प्यारो भाइ बहिनीहरू।
युट्युब फेरि
वासा थोरै थोरै हाल्नु दिदी त्यो पनि।
यहाँ हामीलाई सबैलाई देखाउनु न, मेरो ठुलो छोरो my dear बुढो हो भनेर देखाउनु न, बल्ल पो
भएन यता म यता आउनु परेन,
सबैजना आएन कि पख्न?
ल यिनीहरूलाई गिलास ल सुसु निस्कनले
सुजना आएन, काली आएन, नाति आएन, खोइ नाति आउनु खोइ।
क्यामेरा रक्सी
यता जेठो यहाँ जर्किनु छ जेठो छोरो,
ए सिद्धिलाई पुरै भिडियो बनाउँछ।
ल है, म चाहिँ ठुलो छोरा हो फेरि।
ए वासा केमा भयो?
मेरो मम्मीको ल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है, कमेन्ट पनि गरिदिनु होला।
होइन, कुन कुनमा भयो
यता चाहिँ मेरो मिस्टर है मिस्टर।
लाइक गरिसकेँ मैले।
ए उँधो मुन्टो गरेर लाइक गर्ने।
एउटा मात्रै रोटी मलाई एउटा मात्रै हाल, अहिले खायो हामीले
अरे बाबा
साखी बुढा भन्नु न।
खाम्ला, अहिले खाए के हो त्यो बुढी?
यता मेरो जेठी बुहारी कसैले पनि देखेन होला मेरो जेठी बुहारीलाई त।
छे हजुर वास्या हो अनि भैँस्या हो के दुइटै खान्न?
म त खान्न।
ए तेरिका
एउटा रोटी ल्याउनु न एउटा
यता माले देवर बाबा गर यस
यो भेज मात्रै दिउँ त।
मेरो भाउजू यहाँ बस्नु, म भन्छु, मेरो
छौरी भन्नु न ल
यो हो त भेज, यसमा त
भाउजूको युट्युब भर्खर खोले हो साथीहरू। अब के भने भर्खर सिक्या हो भाउजूले, केही गल्तीहरू भएमा सुधार्नु होला, माफ गर्नु होला।
नयाँ भला
सबै हेर्नु है, हाम्रो गुरुमसान खलाको हो। विदेशमा हुने मेरा छोरीहरू पनि छन्, भाइको पनि छ, मेरो पनि छ विदेशमा। अनि अरू साथीहरूले पनि हेर्नु होला। दसैँ राम्रोसँग मनाउनु। हाम्रो दसैँ चाहिँ गुरुमसान खलाको दसैँ ढाक्रेश्वरमा मनाइरहेको छ है।
यी कति रमाइलो गरेर मनाउनु लाग्यो ढाक्रा छोरो।
धन्यवाद। ल
कहाँ खाने हो नि?
यता मेरो माइलो छोरो भान्से।
ल ऊ आले बाजेर
ल यो मासुवाला तपाईँ खानु नि त।
लोकल
कमल कि त्यो जाँडको झोल खाने बिहान राखेको होइन?
यत्रो त खान्न म त। रोटी ल्याऊ यसमा।
काली चाहिँ बियर
ल त्यहाँ एउटा एउटा बाँडिदिनु न।
तिनीहरूले के ल्याउँछ अनि बल्ल।
मासिया
यो
मेरो पुन्डीलाई मात्रै छुट्यो।
गिलास हालमा हाल के मैले त माझिनँ कि म माझेर ल्याउँछु सबै।
पकाउन त्यहाँ रोटी पोले।
अस्ति देखेको गिलास हो
ल ल यो समातेर बस, भिडियो गर तिमी।
तरिका। ए यता उतापट्टि मेरो श्रीमती माइली, यतापट्टि भाउजू मेरो ठुलो दाईको श्रीमती, उहाँहरूले चाहिँ रोटी पोल्दै हुनुहुन्छ। जान्दैन होला मेरो बुढीले त, भाउजूले सिकाउँदै हुनुहुन्छ। यहाँ को को आउँदैछ फेरि यता उताबाट? ओ
मलाई तिम्रो भाउजू भने चिन्छ, छको दिदी भने चिन्छ कि
होइन, मेरो हाम्रो त भाउजू नै हो कि र छको दिदी पनि ठिक छ, ओके।
ननभेज त धेरै भयो क्या हो।
उताबाट फेरि उताबाट कोही आउँदै आए जस्तो छ, उताबाट घुटु मोटरसाइकल कराएको छ।
यो भोक लागेको बेलामा यो भात भए कति मिठो हुन्थ्यो होला क्या यार।
ऊ उताबाट आउँदैछ ऊ। उताबाट फेरि मेरै दाईको कान्छो छोरा अनि मेरै छोरा ऊ आउँदैछ, तिनजना दुईजना कान्छा कान्छा छोराहरू आउँदैछ।
अझ एक गिलास
के के लिएर आएको छ कुन्नी, यहाँ जम्मै बनाएको छ।
ल यो जुस कसले हाने हो?
ल ल ल, यी मेरो मैले बुहारीले यहाँ चाहिँ मजाले जम्पनामा छ।
सब बाउ छोराले एउटा
मैले बुहारी सब निकै खट्या, मैले बुहारी काठमाडौँ बस्छ, मैले बुहारी निकै खट्या छ, मिठो नमिठो सबैले चाख्ने मैले बुहारीको हातबाट आज चाहिँ।
किन? त नि भन मागो चिन।
मैलाई कसिया छ।
यसमा त ग्लास आउँछ नि।
ल आऊ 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 छोरा आऊ, ल आज दसैँ मजाले खाऊ है।
ए आइरहेछ नि त।
कसले दिदी
ल ल ल धन्यवाद।
मेरो महिला चाहिँ आफ्नो आफ्नो भाग लिएर पिउनु ल।
ल ल है दाइ, ठुलो दाइ, हेमन्त दाइ, तपाईँलाई रमाइलो छ नि है आज है? कतिको खुसी लाग्छ तपाईँलाई आज? एकदम ठिक छ नि? छोराहरू, बुहारीहरू, भाइहरू अनि सबै आउँदाखेरि खुसी लाग्नुपर्छ नि है? स्याबास, धन्यवाद मेरो दाजुलाई। ल है त, ल ल ल।
अब चार पाँचवटा देख्नुहुन्न।
ल
ए तिमीलाई त लिएन यो कसलाई? ए
के के गरेको छ नि तपाईँहरूले यति धेरै?
लिनु नि भयो।
नडराइकन हाल कि
उयो एउटा टाङ्नु न।
रोटी कसले पोलेको त्यति धेरै कसले खान्छ र?
अब भोलि खाने के?
ए लौ लौ यसरी भोक लाग्यो भनेको होइन र।
ल ल ल ल लिम है, लिम है। ल ल ल ल ल
ह्याप्पी दसैँ है
ल ल यहाँ
ल
साथीहरू।
कोपी ल दुईटा ल।
मलाई र दिदीलाई हो।
ल ल ल सुरु गरौँ।
लक्ष्मीलाई भाग बनाइदिनु भयो। भयो म एकछिनमा खानु।
नाको कुलामुले ठाउँमा होला बा।
उ यहाँ रहेछ। ए हामी मासु हालेर
खानु भ्यारमा भने काम
दिदी पनि त्यहीँ बस्छ कि ठ्याक्कै।
आगोमा
दिदी पनि हालमै आफै आफै रक्सी गिलास
गिलास गिलास त मेरो भाइलाई के हो?
चल्दैन के खान्न?
स्ट्यान्ड माल नि
ए सरी यार, प्लिज यार, ओ म यहाँ।
आमा, स्ट्यान्ड माले है।
आइज
खाना माल गएको त अघि नैदेखि झ्याप रहेछ कि हो?
नानी बाबा हाल
बिहानदेखि
अनि
अनि हामी त
म त्यही हो।
रहेछ आखिर कुवामा
हो
म त
डुबेर
हो कि?
बिहान तर छोडेको मलाई त दमौली जाँदा त म धेरै धेरै बस्नु पऱ्यो यहाँ। बुढीले लिएर आएको 4 बजे आइपुगेको थिएँ म त यहाँ।
के हो दुइटा खाइदिएको हो बाउ छोराले?
होइन एउटा भए पुग्छ हामीलाई।
बाउले खान्छ होला नि त।
एउटा त हामीलाई राख न, हामी दिदीबहिनीलाई।
म ससुराली खाने भने धेरै नखाएर पनि नआउनु।
ए तपाईँहरू खाने हो?
एउटा सुजनले खान्छ, एउटा आमा र मै खान्छ नि त।
ल ल ल ल ल।
फेरि के डरी?
हाम्रो घरमा ड्याममा यहाँ अब खाँदा खाँदा लाइन गयो भने यो बत्ती नि झिल्ल बल्छ ट्याक्क।
आमामामा बादल ओ
लाइन गयो भने यसरी बल्छ यो लाइन।
यता बन्नुहोस् न महादेव।
बल्ल दियो हो दिदी ल देखाइरहने भने लाइन गयो भने
ल
अन्त दाउरा हाल्नु
होइन त्यो हो नि। यो हामी त धेरै धनी हो क्या अचेल त।
हो न खै त बाबु बाबु त सुत्यो अरे।
यता लाउनु दाउरा।
उ यहीँ छ फुपू। उयो टिफिनमा के छ खोइ हेरौँ त।
के
फुपूले अघि नै टिफिनमा के छ के छ भन्दै हुनुहुन्छ कि हेर्नु पर्छ।
भेज तरकारी हो कि?
लक्ष्मी बिहाकी बुढा राख्ने खाना माया
के हो हजुर? ए कुलाले त
ए पर्दैन
मुमेल अलिकति मुमेल
भित्र छ त्यही तताइदिने।
मैले मैले भेज हो
किचन ऱ्याकमा छ पराठे पानी
कसले खान्छ?
कि मेरो हो कि म खाने हो त्यो।
कसले पनि खान्न त्यो।
मैले पनि होइन।
ए मैले पनि भेज हो।
अँ
ए
के
सम्झना भुटा चाहिँ त्यो धेरै खाना हाले
साग छ कि त्यहाँ अलिकति
भयो खान्न म त।
ऊ त्यो साँधेको बदाम एक डाडु हालिदेऊ न यार।
सागमा दुईजना खाइहाल्छ कि म पर्दैन त्यो खाने हो भाउजू।
बदाम कस्तो मिठो भएर रहेछ
त्यो कागज टुक्रा दिनु त, कागज टुक्रा दिनु त।
के दिने? हजुर म खान्न, के पनि हाल्न पाएन कि झन् सादा नुन र ऊ मात्रै छ।
यसमा, तर मिठो भयो।
बङ्गुर थियो भने त्यो हड्डीहरू एउटा रानी भाँडो भने एउटा यहाँ बिचमा राखिदियो हुन्थ्यो नि त।
हाल्नु त्यो छिटो छिटो खानु ओसिन्छ त्यो त।
रक्सीले थोक्का ढेउ
यिनीहरू फेरि पुरा ज्याउँछ फेरि।
छिनी दसैँ अनि ससुराली नै ढिलो नि त जेखेन मैले लामो राम्रो बल्ल ज्या 4 बजे हो।
न गोराले ज्याक्ने देख्ने चाहिँ हाल्दा
फेरि अनि अन्त 12 12:30 बजी त फेरि अनि पर्छ होला नि भन्नु ताना फेरि
त ढेँडा माइजू खाँदा नि फुपूले अझ यहाँ अलिकति हाल्दा
ढिलो जानुपर्छ कि बोल्छ बच्चा
हाल्दै
ऊ यहाँ
जुन पाहुना घर आफूलाई
मलाई
अलि ठुलो उ थियो कि,
चट्ट ल्याइदिने कि
पनि हाल्दा
ऊ यहाँ अलि ठुलो पन्यो थियो कि, ऊ यहाँको पन्योले हाल न बाबु,
त्यहाँ सेयर दिने यारीलाई अनि
ल बाबा काली लान्छ क्या?
साह्रै सानो पन्यो भयो।
यस।
ए भएन के पख त यिनीहरू हेर न।
हे तेरि टाढोमा र घा लक्ष्मी नै भित्री
ढिलाले के इसोको चाहिँ यहीँनिर मजा छ नगास ठुको लु हो नयाँ भाइहरू त जे भने ल मजाले नखानु खाऊ।
ए ल बाबा ल बाबा
ए यो रक्सीसँग त गम गम लाग्छ।
ल मम्मीहरू छिटो बस्नु न, के गरेर बसेको र अहिलेसम्म?
तिमी खाने हो?
म त हाल्छु
यता आलु अचार खानुहुन्छ दिदी?
छिटो छिटो छिटो, ढिलो भइसक्यो।
तपाईँ र मैले यो एउटा मात्रै खाएको होइन र, म एउटा मात्रै त खाएको हो।
त्यो ऊ त्यहाँ यो टकटकाउनु भयो।
अरू बाख्रामा हाल्दा
ए मुला पनि खानु है, मिठो लागेन?
मलाई त भयो,
हुन्न र
ओपनमा छैन यसो भित्र गरे।
अझै ऊ थियो त।
पर्दैन। खै ल आन्टी, ल हालिहाल्नु न, खाइहाल्नु न आन्टी।
अनि मैले एउटा गिलास उता छ अनि एउटा यहाँ छ है, एउटा ऊ त्यहाँ छ।
खै अँ
आमा यहाँ आएपछि
गिलास यहाँ छ एउटा ऊ।
बियर पक्न मम्मीले ल्याउँछ बियर
ए सकिसक्यो, त्यो चाँडो आइसक्यो।
भयो
अरू छैन अरे।
यहाँ छ एउटा।
पछि नि देखाउँदो रहेछ त हामीले।
के
बुढी यस्तो लाग्छ कि मेरो त।
त्यही भएर भोलि त भोलि दाइको हातबाट टिका लाउनु पाएपछि म ताप भएको छैन कि म त एक राउन्डसम्म त म
बियर हामी चिन्छ।
औ नानीहरू
त सपना देख्छु।
ल
मलाई पनि धेरै
लक्ष्मी
को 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 को
दाइ हो दाइको हात अरू मैले लाउने हो।
टिकै ढिलो भयो यार।
अब भाउजूहरूलाई
काकीले
10 बजेतिर भइदियो भने ठिक हुन्थ्यो क्या।
लाने हुँदैन
यहाँ लायो अनि फेरि ससुराली जानु पऱ्यो,
औ माइला
होइन।
ससुरालीबाट बेलवास पनि जानु पऱ्यो फेरि।
टिकाको दिनमा त खेल्ने सक्यो के थाहा
त्यो त बुझेर सुकुटी खाइरहेको थिएँ कि
बाबा भात
11:53।
कहाँ
त रिस आएको
ए 58।
घर कस गर्ने
को?
बुसिया
ए
सुन नपाउनु पछि एक दिन हो, निकै पछि त हामी हिँडिहाल्छौँ
उयो फुपू हजुरको
सबै नि होइन नि लक्ष्मी
फेरि। म त हिँडिहाल्नु पऱ्यो चलन।
ल
ए भाउजू यसलाई रोटी दिनु बिचरा यसले मलाई बेसी मन परायो क्या यसलाई
गाउँको
के दिउँ अरू भेना?
ल
अनि खानु यो तातो छ, यो हाल्नु हाल्नु
खानु क्या
हाल्नु न भाउजू, तातो छ क्या,
ए भोलि कतै जाने कि त
तातो खानु खोजिरहेको छ नि।
बिहान
अनि त्यो सेलाको सँग भनेर तातो खान्छ नि त्यसले भनेर।
11:53 रहेछ कि 58।
52
11:53।
12 बजे हो, 12 बजे।
12 बजे
ल है,
ल ल ल लिनु ल
भिडियो
ल।
ज्याै नभएको जम्मै ज्या है।
बिहा तानेको बेलामा
खै बियर खाएको नि देखाउनु न खोइ। दसैँमा अब के नि हुन्न।
बियरको बोतल यहाँ है।
ल ठाडे घाँटी लाग्यो। ओहो ए
जे हो सक्ने हो नि त।
अँ
नो मोबाइल एउटा मैले खिचडी पनि ठिक्कै चिन ठिक्क।
अरू मैले
बस न, ऊ खाँदैछ बिचरा, एकछिन बस।
अरू त टेन्सन मैले त।
खोइ हाम्रो मैले मैहरू चाहिँ माथि सकेको हो कि के हो?
खाएकै छैन।
माथि सक्यो? ए किन हो? तातो भइसक्यो के? तातो भएपछि मिठो हुन्न।
दिदी पनि यतै
ओहो मैले खाने खाने केही नि भन्दैन काकाले। आज दसैँ हो।
हाम्रो बजैलाई हामीले चुरोट सुरोट दिएको होइन र
पेन्ट भइसक्यो।
ए बजैले भन्दाखेरि त
सन्तान
रोटी आयो के अरे?
रोटी मात्रै छ।
जीवन हुन्न।
लालाजी बुढा बुढी रिनुमै मेला अनि गोरे ड्राइभर अनि गोरे साउ सेरेमिजा सन्यौ कला उसिला कला मायाको छ त डन्डीमा अनि ढोल्छ ऐना सानो भाग बल्छ ngaधेर रामे अनि ढुक्सान मेला ढुला फेरि भ मकलाके इसी चाहिँ बाइक बिसिल जम्मै ढाड नाग टनिकी माया कान लेस भए ढुसै त माया गटे माया ढोल्टे खा ढुक्रे जमाले ढुक्रे जमाले रन रन डाँस के गरे ल काट गतिलो मोटरसाइकल लग्यो मायाले जा 50,000 मोटरसाइकल खेर 30,000
कमा होला नि कमाउनु त
अनि गतिलो मोटरसाइकल हिँड्नु दाइ।
2-3 हजार त एउटा उनीहरूको छ सबै।
केपी ओलीको दिमागलाई कसैले भेट्दैन।
ए जम्मै पक्यो।
त्यो लेभलको चाहिँ छैन।
त्यो भुज्जा आयो क्या, भुज्जा आयो, ग्यास आयो।
मैले कति खोजेर खाएको कि
खोइ अनि रम पनि खाने भने होइन र?
ए बाबा
ए अघि त रम खान्छु भन्दै थियो त फेरि।
रामदीपुर चाहिँ नहाल है।
होइन हाल्ने होइन हाल्ने त।
अरू जम्मा हाल।
फेरि भएपछि जेनजीले फेरि हाल्ला फेरि एमाले।
घर छानी छानी
म त मैले कसैको केही लुटे।
खरको घर छ झन् यार, एमालेको घर त डढाइदियो भने त।
मेरो दाइ हो।
तपाईँको त कोमल ओलीको त चलाइदियो बिचरा। कोमल ओली त भ्रष्टाचार गरेको त होइन नि त। एमालेमा लाग्यो भने उसो घर चलाइदियो क्या अब।
भनेपछि मान्छेको मनभित्र कति धेरै श्रद्धा लुक्दो रहेछ।
काङ्ग्रेसै मिर्खियो के काङ्ग्रेसको माओवादी जलाउँछ, माओवादीको काङ्ग्रेस जलाउँछ, एमालेको मेला मेला मिर्खियो भने हेर्नुहोस् क्या।
राधिका सक्याले, राधिका भनेको अहिले केपी ओलीको बुढीले 30 वर्ष राष्ट्र ब्याङ्कमा सर्भिस गरेर अफिसर लेभलमा निक्लेको मान्छेले घर बनाएको हो कि
जम्मै मेले मेले आइजा चाले के
वास्तवमा जेन्युनली के चला होला भन्दाखेरि दाइले के भने एउटा रिसिपी त्यो बसन्त थाहा भयो भने त यहाँ मात्र अलिक छोरा बसन्त थाहा भयो कि एउटा त्यहाँको अनि केही रेसिपीहरूलाई
बुझ्यौ नि। त्यो पनि फेरि सबै त्यही हो कि, सबै सबै राजनीतिक स्वार्थ यहाँ आउने हो कि, पिसाब फाल्नु।
खम्बेडन खम्बे खम्बेडन आर्मी हो नेपाल आर्मी।
त्यो बसन्तसँग त्यो अब काजीमोहनसँग म रेसिपी छ, दाइ पनि दाइ जाने विरोधी हो, चुनावमा लडेको मान्छे हो, दाइले जलाउँछ नि नोक्सान कसको सरकारको नोक्सान, हाम्रै ट्याक्स तिरेर बनाएको हो नि त।
हामीलाई हामीलाई हो कि
अब मलाई दाइले जा त्यहाँ ठोक मैले केटाहरूले जलाउन सक्छु नि, त्योबाट के हो र होइन सक्छु होइन।
नानी भाइ के खाने हो? अचार खाने?
नानीहरू छोरा यसो भनेर समिता गाउँलाई फोन गरेर
के खाऊ है बिस्तारै। ए मेरो त ढाड दुखेछ, त्यत्रो लङ बाटो आएको।
नानीहरू छोरा होइन क्या दाइ, नाति त्यो एउटा के छ नि यसले चिन्छ
आमामा यताको बाटो त राम्रो रहेछ, उताबाट आउँदा चाहिँ अलिअलि नराम्रो रहेछ कि।
बुद्धिमान
बुद्धिमान के भने अरे
च्याक च्याक भएर यो सिनिक सिनिक दुखेको थियो अघि त।
के अरे उसलाई
यताको बाटो त खुब राम्रो बनाएर रहेछ फेरि मुगलिनदेखि यता त।
निर्मल गाउँमा आमालाई दिदी के छ गाउँतिर भनेर त्यो पनि गाउँतिर हिँड्दै थियो जस्तो लाग्यो मलाई है।
अँ कस्तो है, कति राम्रो हेर्दै रमाइलो लाग्ने के।
के छ गाउँतिर भने ए बाबु के हुने ठिक छ भने हामी त ड्याङ गरेर हिँडेछु यता, अनि केटाको वडकालाई जला जला नै भनेर किन जलाउने भनेर त्यो पनि जलाउनु पर्छ क्या भनेर तयार जला भन्थ्यो अरे पनि त्यसलाई।
अस्ति विदेश जस्तो देख्ने कि भिडियो पनि कति खिच्ने खिच्न त खिच्यो, कति खिचे जस्तो हेर्दा नि उस्तै देख्छ, कस्तो रमाइलो लाग्यो क्या।
तिनीहरू पनि हिँड्यो होला नि त।
ल
त्यसरी
बुद्धिमान
त्यही हो क्या नेपाल त त्यही हो, मैले भने नि पैसा बिक्छ क्या नेपाली त।
त्यही त त्यही त कुरो गरेको छु।
मैले भने अब त्यही भने मैले बिहान पनि भने नि त, विदेशीले चाह्यो भने नेपालले एकछिनमै सखाप रहेछ क्या।
राइट राइट कुरा पैसा अनि
करोड करोड पैसा उनीहरूलाई त्यो विदेशवाला त्यो करोड अरब भन्ने मतलब हुन्न।
यत्रो डल्लो छ कि
अब करोड करोड यो लफङ्गा केटाहरूलाई विदेशी करोड करोड केटाहरूले जलाउन्न।
लक्ष्मी
त्यो गाँजा गजाउने केटाहरू, रक्सी खाने
मासुको
कुसे
त्यो कामै नगर्ने गजाउने केटाहरूलाई करोड करोड लाख तेरो लाइफ बन्छ यो करोड सब भ्याइदियो भने पनि यहाँ कति लाख केटाहरू निक्लिन्छ।
मागो मागोको ढेलो ढेलो
त्यो
काठमाडौँ त कस्तो यसरी बाइक पड्काएर हिँड्थ्यो हामी एकछिन यसो
वासे माका के हो?
हाँसिसक्यो नि यार।
निस्केको थियो कि है 5 बजीतिर।
सकेन, खानै सकेन।
त्यसले दह्रो खाएको क्या
ए मासु त जस्ताको तस्तै कसैले खान सकेन।
म वासा मात्रै हाल्दै यहाँ।
के के घिसारेर हिँडेको छ फलामहरू है केटाहरूले के
त्यसले
अरू हिजोले फुपू
ए छोड्दैन है।
है।
छोले को खाने हो?
पुलिस त्यहाँनिर
त्यहाँ त छिने कुरै भने कि अब पुलिस
खाने
पुलिसहरू जाँदैछ होइन आर्मीहरू।
ए यो यति छ है खान।
म त खान्न कि
अलिकति एक डाडु मात्रै रहेछ।
एक डाडु मात्र, एक डाडु। ओ फुपूहरू सकाउनु, फुपूहरू सकाउनु त।
ब्रह्मचारी हेर्नुभयो एकछिन त।
मैले खान्छ, मैले खान्छु।
फुपू खानु त यति
सबै जलाइ भ्याएपछि अब 5-6 बजीतिर
यस्तो मिठो नि के के खान खान भने अब
बियरसँग सकाउनु।
भोलिबाट पाउँदैन।
छ्या
खानु खानु छिटो।
बिस्तारै खानु क्या, बिस्तारै।
फेरि आन्दोलन नगएको फेरि झ्यापझुप
अहिले बिस्तारै खानु, 10-11 बजीसम्म खायो भयो।
12 बजीसम्म खाएर बस्ने।
परिहाल्यो भने त परिहाल्यो नि फेरि।
अनि जान्नुहुन्न कि
ल
2 बजी सक्दैन हुन्छ।
आन्दोलन गएपछि त बाबु त्यो कुन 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 मच्यो त्यो अस्ति त्यसै मरे मारेर अझै कुन कुन
यो चाट्नु अब हजुर चाहिँ भात नखाने हो तिमीहरू?
अँ
पुरै भात बसाएको थियो।
मर्छ फेरि मर्छ।
ए म त अगाइसक्यो, म त खान्न।
अरे छेउ थुप्रै धारा फेरि
मार्ने
अब आर्मीले गोली चलाएन, आर्मीले गोली चलायो भने कुन कुन मर्छ अझै।
ए होला मखान
हो नि त, मलाई लास्टै रिस उठ्यो नि त यार,
छुट्टै डाकेर क्या मार्छ बाल्टिया।
अब भोलि भुटेर खाने त्यही त।
त्यत्रो जलाइदियो यार।
आर्मीले अलिअलि खास फायर हान्नुपर्ने है।
त्यही हुन्छ। भुटे।